भाइ अब तपाईँसँग झन् अब है दुईजनासँग चाहिँ म यति साह्रो।
घरदेखि हामी निस्किसकेर चाहिँ एउटा गाडी यो बोल्ने अनि फोटो खिच्दा चाहिँ उसको बुट देखाइदिनु अरे, बुट पनि हेर्नुहोस् है।
नमस्ते सबैलाई। यो चाहिँ अहिले हामी उभिएका छौँ, यसलाई चाहिँ भनिन्छ है, एक्ज्याक्टली हामी छौँ मगरजुङ टी गार्डनमा। तर मगरजुङ चाहिँ यहाँ तपाईँलाई अलिक
Hello guys, welcome back to the new episode है। फेरि पनि तपाईँहरूलाई मेरो पोख्रेबुङको भ्लगमा स्वागत छ। र अनि यहाँको लोकल साइट सिन के हो, कसो हो, जग्गाहरू कस्तो छ है, सो त्यहाँ लाँदैछु, will go together. हिजोको बेला है। घरदेखि हामी निस्किसकेर चाहिँ एउटा गाडी यो बोल्ने गाडी चाहिँ कुन चाहिँ गाडीमा जाँदैछ भन्दाखेरि चाहिँ त्यो देखाउँछु, हेर्नुहोस् ल। चाहिँ यही हो। अनि गाडीको मालिक चाहिँ यता उयो नदेखाउनुहोस् ल, गाडीको मालिक चाहिँ यहाँ हुनुहुन्छ। अन्त हाम्रो क्यामेरा साई भिडियो गर्छु भनेको चस्मा लगाइहालेछ यता है। सो अब के के हुन्छ त्यतै भेटौँ। त्यहाँ हेर्नुहोस् त, कुखुराको हजुरबा र हजुरआमाहरू यहाँभित्रै। सो अहिले चाहिँ हिँड्दै हिँड्दै यो एभन ग्रुप टी स्टेट भन्ने जग्गामा चाहिँ आइपुग्यो है। अनि यहाँ होमस्टेहरू पनि रहेछ कि, यहाँ हेर्नुहोस् त, यो नाम देख्नु हुँदैछ, के छ नाम यसको? त्यही रहेछ एभन ग्रुप होमस्टे। सो तपाईँहरू पनि यता घुम्नु सुम्नु आउँदाखेरि चाहिँ यहाँ पनि बस्दा चाहिँ हुन्छ है। अनि यहाँ माथि चाहिँ देखाउँछु, एकदम दामी छ जग्गा के। यो अहिले अलिकति वेदरले गर्दा कि, तर नभए चाहिँ यो सोनादा के भन्नु, सोनादाहरू चाहिँ यहाँबाट अलिकति फगीले गर्दाखेरि चाहिँ राम्रो क्लियर आएको छैन, तर पनि तपाईँहरूलाई देखाउने छु। हल्का फोटोसुटहरू गर्न लागिरहेछौँ, थम्बनेलमा चाहिन्छ नि त।
कति लिन्छ
यता फेरि हो क्यामेरा साइड, ल यतिकै बस भयो फोटो भयो।
फोटो पनि हान्दै गर्दा स्न्याप पनि साथ साथमा।
हजुर यहाँ हेर्नुहोस् न जग्गा, होमस्टे यहाँ पनि रहेछ क्या, त्यही अघि मैले जहाँ देखाएँ त्यसको माथिपट्टि पनि क्या, एकदम मजाको। यहाँ हेर्नुहोस् त, यस्तो रहेछ क्या भ्यू। यहाँ दाजुहरू फोटोको लागि। सो अब त्यही नै हो। हेर्नुहोस् त पछाडि, यो चाहिँ मलाई एकदम मन पऱ्यो कि, कस्तो हुन्छ हेर्नुहोस् त।
देखो करीब से मिले हैं नसीब से, आएगा पल ये फिर कहाँ। मैं तो तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी, जो जग से कहा ना जाए वो मुझ।
चाहिँ दाजु पनि खतरा बोल्छ नि फेरि, दाको हल्का हुँदैछ भिडियो,
छक्कै परेँ, यति साह्रो राम्रो चाहिँ भइसकेको छ, म छक्कै परेँ। अब हामी त अब प्रायः प्रायः परदेशमा हुन्छौँ है, तर यो सिनहरू देख्दा चाहिँ हामीलाई चाहिँ एकदमै रमणीय भयो भनौँ न। अब यति दामी सिन, यो मेरै ठाउँ मेरो घरदेखि भनौँ है भने 500 मिटर
दाजुको आफ्नै चल्दैछ त्यहाँ। म नै अब हल्का फोटोसोटो खिच्छु है, त्यहाँबाट चाहिँ अर्को जग्गा जानुपर्छ। सो अहिले हामी चाहिँ ग्रुपमा, उहाँ चाहिँ नयाँ हो, उहाँ चाहिँ आर्मीमा, तर यही गाउँको छुट्टीमा आएको होइन।
हजुर।
सो अब ऊ त
म त एकदम नयाँ मान्छे नि हौ।
भिडियो गर्छु भनेको कि चस्मा लगाइहाल्छ हो, यस्तो छ नि त। अनि फोटो खिच्दा चाहिँ उसको बुट देखाइदिनु अरे, बुट पनि हेर्नुहोस् है।
मसँग जहिले बेला
अहिले हालैमा चाहिँ कहाँ आइपुगेको छ भन्दा चाहिँ डिटेल्स चाहिँ यहीँ लोकल दाजु हुनुहुन्छ, जो चाहिँ हिजो उहाँ चाहिँ बेहुला भनौँ न।
त्यसो म भनिदिन्छु।
सो उहाँले चाहिँ यहाँको विषयमा हजुरहरूलाई भन्न गइरहेको छ।
हजुर बताउने छु।
सो हेर्नुहोस्। अनि म भ्यू देखाउँछु अनि यहाँ चाहिँ के रहेछ कसो रहेछ बुझ्नुहोस् है।
नमस्ते सबैलाई। यो चाहिँ अहिले हामी उभिएका छौँ, यसलाई चाहिँ भनिन्छ है एक्ज्याक्टली हामी छौँ मगरजुङ टी गार्डनमा। तर मगरजुङ चाहिँ यहाँ तपाईँलाई अलिक तपाईँले देखाउन सक्नुहुन्छ है।
हजुर, यो जग्गा
यो चाहिँ तपाईँको दुईवटा भेगमा बाँटिएको छ। यो चाहिँ तपाईँले जहाँ त्यो देख्नुहुन्छ चाहिँ माथिल्लो भेगलाई भन्छ अप्पर मगरजुङ, तललाई भन्छ लोवर मगरजुङ, साथसाथै ओरेन्ज भेला पनि भन्छ। ओरेन्ज भेला किन भनिन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको धेरै सुन्तलाहरू फलिन्छ।
अच्छा
यहाँ जहाँ देख्नुहुँदैछ तल्लो यो देख्नुहुँदैछ, यो यसमा चाहिँ तपाईँको पुरा सुन्तलाहरू पाइन्छ।
ओके, हजुर हजुर, तल्लोपट्टि यो जुन चाहिँ हजुर घरहरू भएको है।
तपाईँले अब त्यहाँ त्यसलाई त्यही कारण चाहिँ सुन्तला फलेको कारण चाहिँ ओरेन्ज भिल्ला भन्छ है।
हजुर हजुर, ओरेन्ज भ्याली। हजुर
यो देख्नुभएको तपाईँ अप्पर मगरजुङ। अलिकति यता आउनु भयो भने फेरि हामी जाँदैछौँ त्यहाँ, अब हामी आधा बाटोमै छौँ। अलिकति हामी तल गएपछि अर्कै ठाउँमा पुग्नेछौँ छोटो समयमा नै, त्यति लामो पनि छैन। अनि यो पारी देख्नुभएको तपाईँलाई है, यो जुन धुम्मले देखेको छैन होला सायद, यो अलिकति क्लाउडी उयो भएर है, मिरिक सोलिड मिरिक हो।
हजुर हजुर हजुर, वेदर
यता यस्तो आउनु भयो भने तपाईँहरू है, मिरिकदेखि उकालो आउनु गोपाल माथि आउनु भने यस्तो माथि पशुपति, अलिकति धुम्मले देखेको छैन। यो साइड पनि अहिले तपाईँहरूले देखाउँछ भाइले है, तर यो मैले अहिले आफ्नो भेगको चाहिँ तपाईँलाई बताइदिएँ। यो अप्पर मगरजुङ, तल्लो लोवर मगरजुङ। अब हामी यो रुट चाहिँ हो तपाईँ सिलगढी रुट है, त्यो पनि बताइदिएँ।
नयाँ बाटो बनाएको है।
यो चाहिँ सिलगढी होइन, यो तपाईँको यो चाहिँ सिधै सिलगढी निक्लिन्छ है। यहाँबाट सिधै जानु भने यो नागरी निक्लिन्छ। नागरी हुँदै हुँदै गएर तपाईँको तल बुङकुलुङ भन्ने एउटा जग्गा छ, त्यहाँबाट सिधै धजे भएर बुङकुलुङ, त्यहाँबाट चाहिँ तपाईँहरू सिधै सिलगढी निक्लिन सक्नुहुन्छ। यो रुट चाहिँ तपाईँहरू सिधै यहाँबाट सिलगढी चाहिँ आरामसे जान सक्नुहुन्छ, दुधे निक्लेर चाहिँ सिधै सिलगढी जान सक्नुहुन्छ।
ओके,
यति नै हो।
त्यहाँबाट आएको
होइन नि, अब यो ओह्रालो जानु कसरी जाने हेर त।
होइन? होस् नजाउ, उतालो नगर न भाइ, भिडियो गर्दा चाहिँ हो छ्या। यो त।
दामी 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 दामी।
अब ख्वाब सा तेरी आंखों में जागूं रे, मोहब्बत लुटाऊंगा। मैं look into your eyes, I believe.
So guys, तपाईँहरूले यो डाँडा पनि देख्नुभयो होइन।
फेरि पढ्छु नि
अनि आजको भिडियो चाहिँ सर्ट एन्ड स्विट भयो।
तिमीलाई फेरि फुर्किँदैन। अनुरागलाई वाक्कै लाग्यो
अनि भन्न चाहिँ चाहन्छु आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु है।
एप्पलले अनु लाग्दै लाग्थ्यो, ए नभन्छ भन्छ
एन्ड यहीँ गर्छु। नमरी बाँचे दही साँचे फेरि अर्को भिडियोमा भेटौँ। Till then, love you all, love you.
अनु के खालको त्यो चाहिँ।
ल भाइ, भाइ मेरो है, अब जिग्री भाइ हो,
हजुर, एकदम एकदम एकदम।
घरभित्रको भाइ हो नि,
खुसी लाग्यो तपाईँहरू आएर हो।
एकदम माया होइन।
तपाईँहरूलाई अब मेरो होमस्टेमा कस्तो लाग्यो?
होइन, एकदम एकदम होमली फिल भयो क्या, एकदम घरमै बसे जस्तो।
हजुर हजुर भाइ आउनु भाइ, अब तपाईँसँग झन् अब है दुईजनासँग चाहिँ म यति साह्रो खुसी छु कि अब गेस्ट कति आउँछ कति जान्छ हो, तर तपाईँहरूसँग चाहिँ मलाई यति साह्रो खुसी लागेको छ। अब त्यो खुसीको चाहिँ म वर्णन पनि गर्न सक्दिनँ क्या त
दामी दामी।
है।
धेरै धेरै धन्यवाद है।
ल thank you. 2 minute भए पनि तपाईँहरू टाइम लिए हो, माया गरेर।
केही छैन।
ठिकै छ।